रेकर्ड गरेँ यार गाइस, यत्रो बोल्दै आएँ, यत्रो बोल्दै आएँ, यत्रो बोल्दै आएँ कि टिचर हुनुहुन्थ्यो रहेछ क्या उहाँ चाहिँ, अनि उहाँलाई चाहिँ क्यान्सर भएको रहेछ। ट्याक्कै मान्छे त ढोकामै झुन्डेर खस्नु भएछ त्यो अङ्कल त, अनि ढोकामै झुन्डेर मर्नु भएछ। कस्तो प्लान गरेर क्या।
भोङसोरेले एउटा भाले खाइदिएछ क्या। So hello guys, what's up, it's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग अनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मैले मेरो बुढीसँगै भ्लग स्टार्ट गरौँ भनेर चाहिँ बुढीलाई देखेर आएको छु है। सो त्यही हो। अनि तपाईँहरूलाई थाहा छँदैछ मेरो चाहिँ भोइस यहाँ रेकर्ड भएको रहेन रहेछ गोप्रोमा, अनि मेरो बुढीले बोल्नुभएको भोइसहरू केही सुनिएको छैन। सो अहिले चाहिँ हामी खासमा कहाँ निक्लिन आँटेको भन्दाखेरि चाहिँ माछा मार्नका लागि निस्किन आँटेको गाइज, अनि बल्छी खेल्नका लागि। सो बल्छी खेल्न चाहिँ कहाँ जाने भन्दाखेरि ससुराली गाउँ माथितिर जाने। सो अनि मेरो बुढीले चाहिँ यहाँ खै के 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 भन्दै हुनुहुन्थ्यो, तपाईँ राम्रोसँग जानु, माछा धेरै मारेर ल्याएर आउनु, समथिङ समथिङ के के भन्दै हुनुहुन्थ्यो। सो त्यही हो। अनि यता दादा फेरि दादा अगाडि, अनि जीवन भाइ पनि यहाँ हिजो आइरहेको थियो नि त। सो तपाईँहरूलाई थाहा छँदैछ, जीवन भाइले चाहिँ मैले यहाँ ल्याएर आएको थिएँ। अनि अब जीवन भाइ र म चाहिँ यहाँबाट निस्किने हो सरासर। अनि जीवन भाइ पनि भ्लग हान्दैछ फेरि पुरा मस्त पारामा भ्लग सुरु गर्यो। अनि यता चाहिँ डेडले रङ लाउनु भएको यतातिर छोड्दै लाउनु भएछ, त्यो बुट्टा बुट्टामा चाहिँ अर्कै रङ लाउने हो कि के हो थाहा छैन। सो मेरो बुढीलाई पनि अब मैले बाई बाई भन्नुपर्ने हुन्छ। अनि आज चाहिँ घाम लाग्दैछ, अघि बिहानै जाम भनेको हल्का लेट भइहाल्यो क्या। जीवनमा अहिले बिहानै उठाउँदै थियो मलाई 5:30 बजी नै है, बट लेट भइहाल्यो। यताउता यताउता गर्दा भ्लग एडिट गर्दा अपलोड गर्दा लेट भयो। अनि फादर्स डेको भ्लग एडिट गरिरहेको थिएँ नि त। सो त्यही हो अहिलेको लागि भने चाहिँ अब सबैजनालाई बाई बाई, let's go. अब बुढीलाई पनि बाई बाई भनेर म चाहिँ चट्टसँगले निक्लिनु पर्ने हुन्छ माथितिर। अनि धानखेती कहाँ भन्ने ठाउँमा अरे, सो त्यहाँ जानुपर्ने हुन्छ। अनि यहाँ बुढीले चाहिँ मलाई बाई बाई भन्नुहुन्छ, मैले फोन काटेँ। सो अब जीवन भाइलाई बोलाएर म पनि अब लागेँ। सो गाइज अहिले चाहिँ आइपुगेँ म जङ्गल बिचमा, यो सुन्दरी चोकको जङ्गल बिचमा। अनि यहाँ चाहिँ जे होस् बाटो दामी छ क्या, अनि मजा आउँछ कुदाउन, खाली पनि हुन्छ। अनि यहाँ प्रायः जसले पनि स्पिडै कुदाइरहेको हुन्छ हौ प्रायः। सो म पनि हल्का हाँकिदिउँ न त, यसो धेरै बोना हाँकेको भनेर यसो हल्का च्वास्स हाँकिदिएको है। अनि सो त्यही हो, रमाइलो हुन्छ होला आयो आज चाहिँ है। अनि मैले चाहिँ तपाईँहरूलाई थाहा छैन भने आफ्टर 12 इयर्स ब्याक होला, 12 वर्ष अगाडितिर एकचोटि बल्छी खेलेको थिएँ, त्यसपछि खेलेको छुइनँ। अनि आजै हो, अब मलाई आउँछ आउँदैन बल्छी खेल्न त्यो पनि थाहा छैन, केही थाहा छैन गाइज यार। Let's see अब के हुन्छ है, अनि जाउँ त्यसपछि थाहा हुन्छ है त। च्याट्टसँगले अब गएर माथि नै पुगेर यसो विचार गरौँला न के कस्तो हुन्छ अवस्था होइन।
गाइज यार यत्रो बेर यत्रो बेर यत्रो बेर भ्लग गरिरहेको थिएँ म बोलेर, तर कस्तो मैले बल्ल याद भयो क्या, लाइक त्यो अफ थियो त माइक त भनेर बल्ल याद भयो। अनि यहाँ आएर हेरेको नभन्दै माइक अफ रहेछ गाइज यार, के गर्नु यार। अनि मैले चाहिँ बुढीसँग बोलेकोहरू त्यत्रो त्यो केही छैन, सो सबै भोइस ओभर गरेको छु है अगाडि अगाडिको भिडियोहरू चाहिँ। सो त्यही हो गाइज, माइन्ड नगर्नु होला, किनभने त्यो मेरो फल्ट हो, मैले पनि हेरिनँ माइक, किनभने अघि नै हेर्नुपर्छ भनेर चाहिँ सोचिरहेको थिएँ। ब्याट्री चेन्ज गर्दा चाहिँ फेरि त्यतिकै बिर्सेछ, हतार गरौँ नि त चाहिँ हामीलाई जाउँ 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 भन्न थाल्यो। अनि म फेरि त्यो एउटा कुरामा फोकस गरेँ भने अर्को कुरा बिर्सिहाल्छु क्या, ट्याक्कै बिर्सेछु मैले कस्तो भने। अनि अहिले यहाँ आइपुगेपछि थाहा भयो क्या, यस्तो स्पिड कुदिरहेको छु, मैले बोलेको सुनेको छ कि छैन होला भनेर चेक गर्दा त छैन, साउन्ड पुरै अफ। सो त्यही हो, अहिले चाहिँ हामी आइपुगिसक्यौँ यो
सुन्दरी चोक।
सुन्दरी चोक। अनि अब यहाँबाट चाहिँ सुइँ आप्जोला, ए के अरे यो माथिको ठाउँको नाम यामचोक, यामचोक हुँदै सट्ट हामी चाहिँ ससुराली हात्तीमारा हुँदै ससुराली जान्छौँ।
आप्जोला होइन हौ, यामचोक हुँदै हात्तीमारा।
सो त्यही हो गाइज, let's go, जाउँ। साउन्ड केही सुनेको रहेन रहेछ, के गर्नु अब चाहिँ अन गरेर हिँड्छु माइक।
यत्रो बेर रेकर्ड गरेँ यार गाइस, यत्रो बोल्दै आएँ, यत्रो बोल्दै आएँ, यत्रो बोल्दै आएँ कि कति रमाइलो रमाइलो कुरा भएको थियो होइन हजुर भाइ।
कति रमाइलो रमाइलो कुरा भएको थियो होइन, सब गेल भैँस पानीमा तु भने जस्तो भइगयो नि यार। दामी एक्सपिरियन्सहरू सुनाउँदै थियो जीवन भाइले, यस्तो गरेर यस्तो गर्दा चाहिँ माछा पर्छ है भन्दै। आइडिया के गर्नु, त्यो आइडियाहरू पनि तपाईँहरूले सुन्नै पाउनु भएन यार। सो त्यही हो, अब जाउँ सरासर ससुरालीतिर, अनि ससुराली गएर चाहिँ छाता बोकेर जाने च्याट्टसँगले माछा मार्नको लागि होइन। सो त्यही हो, अब जाउँ माथि नै खाना बनाउनु भएको छ अरे, खाना खानु। ए अँ है, खोइ त अनि अहिले सुनसान छ त।
अनि अब दिउँसो बेलुका मात्रै हुन्छ।
ए गाइज यार, तपाईँहरूलाई एउटा इन्टेन्स सुनाउँछु। यहाँ चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो रहेछ यो घरमा चाहिँ, अनि टिचर हुनुहुन्थ्यो रहेछ क्या उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ क्यान्सर भएको रहेछ, अनि दुईचोटि विदेश लगेर चेक पनि गरेको अरे, उपचार गरेर निको भएर आएको, फेरि क्यान्सर बल्झेछ क्या ब्याक। अनि क्यान्सर बल्झेपछि चाहिँ मर्छु भन्नुहुन्थ्यो अरे क्या घरमा, लाइक आफ्नो बुढीलाई पनि अब मर्छु होला, म मर्छु, बाँचेर के गर्नु र भन्नुहुन्थ्यो अरे। अनि अब त्यति भनिसकेपछि त आफ्नो बुढीले कहाँ मर्न दिन्छ होइन। अनि बुढालाई चाहिँ छोड्दै नछोडिकन, कहीँ छोड्दै नछोडिकन एक सेकेन्ड पनि घरबाट कतै जानुहुन्न थियो अरे। अनि बुढाले चाहिँ ढिट क्या लाइक हुन्छ नि, माइत जाऊ तिमी बाउको मुख हेर्ने दिन भनेर हिजो मात्रै आफ्नो बाबाको मुख हेर्ने दिन हो, जाऊ गएर हेर बाबासँग भेट भन्दै भन्नुभयो अरे क्या। लाइक जाऊ म केही हुँदिनँ त हो, म कहीँ केही गर्दिनँ, ढुक्क भएर जाऊ, तिमीलाई मैले गलत कदम चाल्छ भनेर त्यस्तो लागेको होला, तर म त्यस्तो गर्दिनँ, जाऊ तिमी राम्रैसँग राम्ररी गएर आऊ भन्दै भन्यो अरे। अनि त्यो फेरि अब आमाले चाहिँ बुहारीलाई, लु बुहारी म उता बुवाको मुख हेर्न जान्छु, तिमी चाहिँ बुहारी कहीँ नछोड, बुवालाई ससुरालाई कहीँ नछोड, म आउँछु बुवाको मुख हेरेर भन्दै भन्नुभयो अरे। अनि बुहारी चाहिँ फेरि ट्याक्क बिहान नानीलाई स्कुल पुऱ्याउनु जानुपर्ने भएछ क्या। अनि एउटा सानो सानो भाइलाई, भाइ यो बाजेलाई नछोड है, बाजेलाई कहीँ जानु, तँ कहीँ नजा, बाजेलाई नछोड, बाजेलाई चाहिँ घरमै राखेर बाजेलाई छोडेर कतै नजा, तँ चाहिँ यताउति नहिँड, खेल्न नजा, म भाइलाई पुर्याएर आइहाल्छु स्कुल पुर्याएर, अनि त्यसपछि तँ कहाँ खेल्न जाने जा भन अरे। भनेर चाहिँ अनि स्कुल जानुभएको रहेछ बच्चालाई ल्याएर। अनि त्यहाँदेखि त भरे त्यो बच्चालाई त कुट्ला झैँ गरेर तँ स्कुल जा, त्यो खेल्न जा, तँ किन खेल्न नगएको भन्दै तँ बुढाबुढी भएर यहाँ बसिबस्छस्, खेल्न जा भन्दै कुट्न कुट्न खोज्नु भएछ क्या त्यो अङ्कलले चाहिँ। अनि कुट्न कुट्न खोजेर जा कि जा भन्नुभएछ। अनि त्यहाँदेखि अब त्यो बच्चा अब खेल्न जा भनेर थर्काएपछि किन नजास् झन् खेल्न, केटाकेटीलाई त्यसै त खेल्न मन परिरहेको हुन्छ। अनि त्यहाँदेखि त त्यो फुच्चे पनि खेल्न गएछ। खेल्न गएको बेलामा अनि ट्वाक्कै मान्छे त ढोकामै झुन्डेर खस्नु भएछ त्यो अङ्कल त। अनि उता अब माइत पुग्दा नपुग्दै, बुढी माइत पुग्दा नपुग्दै अब बाउ खस्यो भनेर अनि खबर पुग्यो क्यारे। अनि हिजै खस्नु भएको रहेछ है। अनि ढोकामै झुन्डेर मर्नु भएछ। कस्तो प्लान गरेर क्या सबैलाई पठाएर हुन्छ नि त्यो, अब के भन्ने, अब त्यस्तो गर्नुभएछ यार, त्यस्तो चाहिँ गर्नु नहुने हो। सो गाइज अहिले चाहिँ हामी यहाँ बल्छी जीवन भाइले भनेको ठाउँ पाएन, फेरि यहाँ तर झन् अङ्कलकोमा रहेछ र बल्छी पनि किन्यौँ हामीले, धागो पनि किन्यौँ। अब जस्ट हामीलाई बनाउन मात्रै बाँकी छ है। अहिले चाहिँ ससुराली जाउँ।
मजाले भएको थिएन।
रेडी नै भएको थिएन नि, कस्तो गफ हान्दै थियो झन् ससुराली आइपुग्न लाग्यो।
ए
अनि अब गदेउला मात्रै बाँकी हो नि त, अनि डन्ठी पनि त बनाउनु पऱ्यो नि त, बाँसको हो डन्ठी चाहिँ कहाँ? ए चाहिँ गाइज हामी निक्लिनु लागेको है। अहिले चाहिँ मैले पनि खाना खाएँ, जिहान भाइले पनि खाना खायो। अनि यहाँ चाहिँ फेरि ठ्याक्क आएको है, कस्तो मासु जुरेको क्या भोङसोरेले एउटा भाले मम्मीहरूको यहाँ भाले, उता हाम्रो सासूको, मेरो सासूको चाहिँ भाले खाइदिएछ क्या। अनि खाँदा खाँदै विशालले देखेछ अनि खेदेछ, त्यही भएर मासु भुटेर मस्त खाएर अहिले तपाईँको 11:30 बज्न थालिसक्यो। सो अब चाहिँ हामी निस्किन लागेको। अनि यहाँबाट चाहिँ दादा, म, विशाल भाइ, जिहान भाइ चारजना भयो, दुईवटा बाइकमा दुई दुईजना गरेर चाहिँ उता जान्छौँ। सो यहाँ चाहिँ बल्छी सल्छी ल्याएर विशाल भाइले गदेउला खोजेर ल्याएर पुरै रेडी।
तयार तम्बर भइसकिसक्यो। सो त्यही हो, अब चाहिँ निस्किन्छौँ हामी अब यहाँबाट सिधै माछा मार्नको लागि।
बिच बिचमै हुँदैन हिँडेको। यतिको यतिको योभन्दा थोरै लामो भयो भने हुन्छ।
बिट्टु कतिको मार्छौ त?
यहाँ सिल बनाउँदैछु, यति त भर्नु पऱ्यो नि।
त्यो भर्ने अरे सिल उसले। ल ल, सो अब चाहिँ हामी निक्लिन आँटेको। अनि बल्छी चाहिँ as you can see यहाँ बल्छी। अनि अहिले चाहिँ मेरो चाहिँ दादाले पुऱ्याउनु हुन्छ, अनि उता चाहिँ बिट्टुले जियान भाइ पनि भ्लग गर्ने अरे नि त, त्यही भएर। सो अब यहाँ भ्लगरहरू भएर अब चाहिँ लाग्दिन आँटेको। आम्मो ल है ल लु है गयौँ है, दह्रो दह्रो मारेर ल्याउँछु म अब। आम्मो दह्रो मारेर ल्याउँछु। ल अब चाहिँ सिधै जान्छौँ धान खेतीतिर। अनि धान खेतीमा धानबारीमै मार्ने हो, धानको खेततिर। अनि अब त्यो कति मारिन्छ के मारिन्छ, म त लगभग तपाईँको 12 वर्षपछि आज फेरि पहिला फर्स्ट टाइम पाहाडबाट आउँदाखेरि पहिलो वर्ष म 8मा पढ्दाखेरि गरेको, स्कुल छोडेकै 7-8 वर्ष, कलेज छोडेकै भयो। अनि 8मा पढेको भने 9 10 11 12 5 वर्ष त्यतै भयो, 11 12 13 वर्षै भइसकेछ, बुढो भइसकिएछ यार गाइस यार। तर अब चाहिँ गएर बल्छी आज ट्राई गर्नु पऱ्यो। म त बा पार्छु कि पार्दिनँ बल्छीमा पनि थाहा पनि छैन, मार्छु कि मार्दिनँ पनि थाहा छैन। सो हेरौँ कति मार्दो रहेछु मैले, म गणनमा ल्याउँछु तपाईँहरूलाई, गनेर देखाउँछु घरे कति मार्छु भनेर चाहिँ। जियान भाइ चाहिँ यता लागिसक्यो, त्यति थोरै चाहिँ फेरि दामी पिच छ नि फेरि त्यति मात्रै चाहिँ। सो त्यही हो, अब लाग्छौँ हामी सर। यत्तिको शीतल भयो भने त आनन्द हुन्छ नि होइन दादा? घाम यसरी तन्किन्छ र त आम्मामामा भन्ने बित्तिकै टल्किँदा गयो। अनि शीतल भए चाहिँ आनन्द हुन्थ्यो, माछा पनि आउँथ्यो अलिक शीतलमा त खान। तातो भएपछि त आउँदैन हौ, पानी नै तातो भएपछि त माछै आउँदैन। सो त्यही हो, कताबाट जाने हो धान खेती भनेको कता हो? तलबाट तेर्सो बाटो हो कि क्या हो? तल टाढो पो रहेछ त। म त यो माथिल्लो बाटो पो होला भन्दै थिएँ, त्यो पिचको बाटो पो। ल गाइस, अहिले चाहिँ हामी तेर्सो बाटो छिर्यौँ। अनि यो चाहिँ अलिक कच्ची बाटो रहेछ यहाँ, यो जङ्गलको बाटो बनाएको होला नि यो त, लकडीहरू उयो काट्ने वनकोले होइन।
अँ
यस्तो बाटो रहेछ, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, चिप्लिने हो कि। आम्मामा कोही कोही पार्दै लाँदैछ केटाहरूले, यो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। यस्तो अवस्था रहेछ। अनि बल्छी पनि रहेछ हेर्दै।
बाटै फर्काउँछ।
आम्मामा बाटो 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 छिर्ने त यार, छिर्दैन होला हेर। ए तानो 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 ए लु बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। के भयो? ए अनि लु क्लेप्सिङ। आम्मामामा खै म झर्छु। ए केटाहरूले यस्तो बाटो लिएर आयो अनि चिप्लिन्छ है दादा बिस्तारै। हो यताबाट, अँ गुड। हो ए यसरी लाग्नु पर्थ्यो नि त, केटाहरूले बिचमै छिराएको छ क्या। अप्ठ्यारै बाटो, एडभेन्चर हेर्न मन लाग्छ नि त फेरि। ए यताबाट अलिक छिटो हुन्छ क्या अरे नि त।
यतादेखि धेरै छिटो नि छिटो।
अँ त्यही भएर क्या यताबाट लिएर आयो केटा। ल गाइस, अहिले चाहिँ आइपुगिसक्यो। बाइक चाहिँ हामीले यता रोडमा राख्यौँ।
इमर्जेन्सी कल पो देखाउँछ।
अनि अब यहाँबाट चाहिँ खै कता जानुपर्ने हो थाहा छैन, अझै टाढै हो।
माथि छोडेको मैले त।
होइन भेट्दै उयहाँनिर लगाइ अहिले चाहिँ आइपुगिसक्यौँ हामीहरू चाहिँ।
ए यता खोलामा ल दामी खोला साइड।
आमामा सबको हातमा टाँगो टाँगो है।
यहाँ चाहिँ गदेउला, यहाँ चाहिँ माछाको के अरे चारो, एकदम मिठो मासु, माछाको मासु होइन, माछाको लागि चाहिँ मासै हो यो। अनि यो चाहिँ एक एकजनाले बोक्ने अरे, म त हातले छिराउन सक्दिनँ होला हौ। ल हेरौँ अब कति पार्छु।
लगाइ
यो सुरुको लडले चाहिँ मैले पार्नै पर्ने हुन्छ यार, अलिक सानो गदेउला हालेँ क्या यार जियान भाइले।
भएको यार सानै
सो त्यही हो, अब च्याट लाएर चाहिँ
सानै खिचिन्छ नि।
भएको।
खानु पऱ्यो। गदेउला भाग्दैछ, खानु पऱ्यो भन्दा नि मार्नु पऱ्यो हौ। सो अब चाहिँ हामी लाग्यो जङ्सनतिर हौ। जियान भाइ यता विशाल भाइ लाउँदैछ, अनि म चाहिँ यता अड्किन्छ अहिले कहाँ, यसरी यसरी हिँड्नुपर्ने हो, त्यसरी बोकेरै बिजोग छ नि यार गाइस। ल अब धान खेतीतिर जानुपर्ने, धानको बारीतिर, धानबारीतिर हेरौँ माछा छ कि छैन। सो गाइस यहाँ सुरुमा माछा पार्नेलाई चाहिँ 100 रुपिस बक्सिस अरे। जीवन भाइ सुन्यौ? हँ, फर्स्ट लट पार्नलाई चाहिँ 100 रुपिस बक्सिस अरे। सुरुमा पार्यो कि 100 बक्सिस। ल अब जीवन भाइ यता लागौँ काममा। अलिक छोटो भयो त्यो धागो, घुमाउ अलिक। दादा पनि यतै लागि परिसक्नुभयो। सो म चाहिँ यो अनि विशाल उता तिनतिर बस्छ, चारतिर, चार भाइ। ए पानी नै छैन क्यारे खासै छैन दादा, यत्तिकोमा त हुँदैन। सो पहिलो चाहिँ विशालले पार्यो है, जियानहरूले पनि अघि पारेको थियो।
100 रुपियाँ।
उम्कायो खै देखाउन मजाले, यसरी देखाउन अलिक माथि उठाएर। के गरेको? ए यी as you can see. ओए दामी, ल यहाँ बधाई छ। ल भरे चटपटे पायो तिमीले ल।
खोइ 100 रुपियाँ माल छ नि फेरि उन्ने।
आम्मा फेरि उन्ने पनि बनाएर ल्याएको छ त। ल गाइज फाइनली मैले पनि पारिसकेको छु। कहाँ झर्छ यहाँ हेर न, यसको दाँराबाट उयो बल्छी निस्क्यो।
त्यही त 100 रुपियाँ त मैले पाएको छु नि त।
वाउ, मैले पनि पारिदिएँ यार जीवन भाइ। जीवन भाइले पनि सानो पुचुन्डे पारो। ल मैले पनि पारिसकेँ यहाँ एउटा, बिटीले एउटा, दुईवटा भइगयो। ल यहाँ माल हाल त औषधि। वाउ आइसक्यो नि, कहाँ सक्छ मलाई, सक्छ त जीवन भाइ। दादाको बनी भएको छ कि छैन हौ? ऊ भन्ने बित्तिकै झिक्नु भयो यार, भन्ने बित्तिकै झिक्नु भयो यार दादाले पनि ट्याक्कै। बनी भएको छ कि छैन? हाल न यहाँ माल चाहिँ।
उता पल्लो
लास्ट गिदी गर्ने रहेछ यार, यतिखेर मैले दुईवटा पारिसक्थेँ।
औ
चलपल चलपल त दिनु पऱ्यो, यस्तो चलपल हल्का दिइहाल्छु त्यत्रै।
बिट्टी चाहिँ फेरि दिइहाल्छ क्या।
कहाँ राख्यो यार त्यो माल त, खोइ माछा त छैन त। बिट्टी ल देखाइदिन्छु म कसरी पार्ने भनेर। ओके यसरी यहाँ चट्ट झार्ने, यसरी
कहाँ अड्क्यो यार?
टक्क। खोइ डुब्यो कि डुबेन हौ? खा खा। ए आयो आयो बिटी बिटी बिटी।
भागेको
अनि गाइज हेर्नु न हौ यहाँ कला, वाउ यता देखाउ न। अनि गाइजहरू मैले तपाईँहरूलाई भिडियोमा देखाउँछु भनेर सोचेको थिएँ, के भयो?
ओला
हँ
के निस्क्यो भनेपछि नि
त्यहाँ बिट्टीको फेरि
सिकै निस्क्यो यार।
माल हाल्ने चिजै निक्लेको। ज्यान भाइ देख्यौ नि कला, दुईवटा पारिसक्यो यार। वाउ घन्टा लाउँछ त जीवन भाइ, मेरो गल्ती हो।
हेर न एक घन्टा
ल गाइज सेकेन्ड दोस्रो, त्यहाँ माल भरिहाल न, अब फेरि म पारिहाल्छु, तिमीले यता मिलाइन्जेलमा। गाइज अहिले चाहिँ हामी बल्छी हान्दै हान्दै त गाउँतिर आइपुग्यौँ। अनि एक्कासी हावाहुन्डरी आउनु थाल्यो क्या, पुरै हावाहुन्डरी आउनु थाल्यो। अनि मैले चाहिँ माछा चाहिँ आज दामी मारिरहेँ, जिन्दगीमा पहिलोचोटि भन्दा नि हुन्छ, 10-12 वर्षपछि मैले चाहिँ खासमा माछा मारेको। यहाँ त सबैभन्दा धेरै मैले पक्रेँ कि क्या यार, मलाई त्यस्तै लाग्दैछ यार गाइज। किन किन क्या, यही बारीमा चारवटा पक्रिदिएँ, उता उता कति हो गनेको छैन। सो त्यही हो जे होस्। अनि मैले ठुल्ठुलो पनि मारिरहेको छु क्या। अनि अब चाहिँ पानी पर्ला जस्तो भयो, पानी पऱ्यो भने त गिद्दी हुन्छ। यहाँ हेर्नु न दाल कस्तो मजाले रोपेको है, मजाले उमारेको रहेछ। यो माथिल्लोपट्टिको दाल अर्कैको क्या अरे, तल्लोपट्टिको अर्कैको, माथिल्लोपट्टिकोले चाहिँ मजाले उमारेछ। खै दादाले कति बनाउनु भयो? दादाले पनि थुप्रै बनाउनु भयो जस्तै, दादाले पनि सानो सानो मार्नुभएको छ, खासै ठुलो भएन। खोइ बिटी हाम्रो हेरौँ हाल, हेर न फेरि बिट्टी दिइहाल्छ। यता देखाउ न, नजिकै आउनुपर्ने भयो यार, मैले त देखाउनु बिट्टीमा यता आउँदैन।
यहाँ
हामीले चाहिँ अब यस्तो ठुल्ठुलो मारेको छु।
तानेर देखाइदिइहाल्नु है भनेको।
मैले उता जीवन भाइकोमा पनि ठुल्ठुलो हालेको छु क्या, दुइटा यत्रो यत्रो मारेको छु। हाइएस्ट त मै होला है आज, होइन बेटी? म त आज त
तर सुरुवात त मैले गरेँ।
सुरुवात चाहिँ तिमीले गरेको हो यार। यार अहिले चाहिँ पानी पर्न थाल्यो पुरै, अनि हामी चाहिँ यहाँ गोठमा बसेको है।
दुइटा मैले
एक्कासी यहाँ पानी पर्न थालेर टेन्सन भयो, अर्कै पर्छ पर्छ जस्तो लाग्दै थियो। अब माछा पनि धेरै मारिएको छैन, फेरि पानी पनि पर्न थाल्यो अब हो। यतिखेर चाहिँ ठिक्क खाने बेला भएको छ अरे क्या, माछाहरूलाई भोक लाग्दैछ अरे यतिखेर चाहिँ। तर अब यही बेला चाहिँ मान्छेलाई पनि भोक लाग्न थाल्यो, पानी पनि पऱ्यो, त्यही भएर टेन्सन भयो नि। धन्न यहाँ कसले गोठ बनाएको रहेछ एउटा, यो पोखरी रुङ्न होला गोठ बनाएको। सो गाइज अहिले चाहिँ पानी रोकियो, तर अब चाहिँ नहानौँ भन्नुभयो, त्यही भएर नहानिकन अब चाहिँ हामी घरतिरै फर्केको है।
एउटा लानु
अब एकछिन ढल्केको त सोह्रै पो भाँसिएछ त, अझै पानी पर्छ यार यो त, मौसमले अझै पानी पर्छ भन्दैछ।
फालिदिएको चारो चारो।
सो त्यही हो, अब जानु पऱ्यो सर।
के चाहिँ पिला त छैन
यति हो टोटल, खोइ दुई भाइको तिन भाइको, सबैभन्दा धेरै चाहिँ मैले मारेको छु फेरि यहाँ।
तिनै पऱ्यो।
अहिले चाहिँ हामी आइपुग्यौँ, बाइक यहाँ राखेको थियौँ हामीले, अनि बाइक पुरै भिजिसक्यो अरे। अब चाहिँ जानु पर्ला, पानी पर्ला जस्तो भइरहेछ। ओहो, त्यो सबै फेक ग्याङ्स्टरहरू एक भई मिलेर आइज, गोला बारुद भिरेर आइज, कम्पु कराते सिकेर आज, आजै आइज, अहिले आइज, भर्खरै आइज, आइज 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 आइज।
बाटो जाउँ कस्तो आइरहेको,
ल गाइज चटपटे सटपटे खायौँ यहाँ है। यहाँ पसल रहेछ सानो टुक्रे टुक्रेवाला, अनि त्यो टुक्रे टुक्रेमा टाक्राक टुक्रुक बसेर काप्ला कुप्लुक खाएर अब चाहिँ 200को चटपटे खायौँ, 4 प्लेट।
तर दामी ठाउँ रहेछ नि त होइन।
वाह,
सानो बस्ती खोइ हौ लास्टमा हौ माछा देखि यति नै है चार भाइको आधी केजी पनि,
छाती पोल्ने गरी। अनि त्यसपछि अब चाहिँ हामी लाग्यौँ। ल सानो दाइ ठिक, 1 2 3 go, 1 2 3 ब्र।
आधी केजी पनि खासै।
ओ my God, मारेकै छ नि।
गाइज अहिले चाहिँ फाइनली आइपुगिसक्यो। आमामै
यो तरिकाले हिँडाइ भइरहेछ गाइज अहिले चाहिँ पानी झरीमा। दादा चार भाइ
आमामा दादालाई पनि सानो टलल देखिँदैन नि त हो।
भाइको अड्डामा आइपुगेछ त हौ।
अँ मेरो अड्डा हो नि गाइज यो त यार, पहिलाको जमानामा त दिनै दिनै वाइफाई चलाउन आइन्थ्यो यार यहाँनिर। अनि त्यो थाहा छ नि,
थाहा छ नि
थाहा छ नि त, दादाले सानो प्रोसेस चालेको हो त। तर मौसम चाहिँ कस्तो बब्बाल देखिरहेको छ यार, दामी।
देखिन्छ क्या यो बेला है, ट्याक्क घामहरू हुँदैन नि त।
अँ हो, कति छिटो आइपुग्छ यो बाटो देख्यो नि।
अझ बादल फाटेको
अँ कति छिटो आइपुग्छ थाहा छ नि, देख्यो नि। अघि बिहान जाँदा नि यही बाटो जानु भनेको दादा नमानेर नि।
कहाँ बिहान अनि बिहान भनेको टाँगो साँगो पुग्नु पऱ्यो।
यहाँदेखि मारेको यार उता पर मलाई झन्डै मारेको अनि तिमीहरूले युरोपमा बेला उता पर झन्डै मारे हेरेर दुईजना ल्याएर मलाई चप्पल झुक्किरहेको छ, लानु नि हो लानु भन्नु हिउँदोमा चप्पल गाडेर पुरै लडेर ढल्किरहेको छु म।
ए
उनीहरू चाहिँ दुईजना पछाडि चढेर लानु नि हौ लानु, चप्पल चाहिँ कसले ल्याउँछ?
स्पोर्ट सुजाता र मेरो सुटिङ स्पोट चाहिँ यो है फेरि। सुजाता र मेरो अँ यहाँको त्यहाँ मुनि मुनिको
ए यहाँको पुलको हो। म त अहिले त्यो भाइरल पुल हात्ती मारेको पुल पो हो कि क्या तिमीहरूको त स्पोर्ट भनेर होइन अब।
होइन नि, यहाँनिर नि
ए
10K views पो गएको छ त त्यो तपाईँ मेरो यसको अनि त्यो सुजाताहरूको 7-8 हजार त सबैमा गएको छ।
के भ्युज 7-8 हजार भ्युज
अँ अँ
म त कि लाइक भनेर नि
अर्कोमा त छ नि फेरि।
पहिला फेमस भइहाल्थ्यो नि 7-8 हजार लाइक आएको भए त।
अनि मार्ने
त्यो हातमा गरेको
म भाइरल
अहिले चाहिँ यहाँ छोरो आइपुग्नु भएछ। यहाँ छोरो हाई गर्नु, यहाँ हाई गर्नु, यता हेरेर क्यामेरामा, क्यामेरा नमस्ते गर्नु, नमस्ते। दादा कता हो दादा? सब्जी त्यत्रो मासुको देख्नु भएन?
यो घरभित्र परेर बाटै बाटो पराएको
3 केजी मासु यार, तपाईँ कस्तो कि मासु छ भनेर आउनुभएको तपाईँ?
फेरि त्यति साह्रो नभन्नु, मलाई थाहा थिएन नि फेरि।
ए थाहा छैन, अब मासु रहेछ भनेर थाहा पाउनुभयो, अब मासु रहेछ भनेर थाहा पाउनुभयो, अब जानुहुन्न होला।
थाहा भएको भए चाहिँ आउँदिनँ थिएँ, तर आउँथेँ थाहा भएको भए। अब लगभग जाँदिनँ होला भन्नु अरे।
माइलाई पनि फोन गरेर बोलाउनु बेर छैन यार सायद फेरि ए आइज है यतै मासु रहेछ बुहारी।
छ्या, ल।
ए त्यही हो गाइज, यहाँ मम्मीले मलाई उ त्यहाँ कोला लानु भनेर एक घरी भन्छ होइन त्यसलाई, कहीँ यो चाहिँ एक एक भागलाई होइन,
एक काङ्गे हो त्यो, एउटा काङ्गे। एक
एक घरी कोला मैले लानुपर्ने हुन्छ अब। सो भोटाङ्गे, हाम्रोमा त भोटाङ्गे त थर पो थियो त हौ।
भोटाङ्गे खोला। मान्छे पनि हुन्छ नि भोटाङ भोटाङ।
त्यही त भोटाङ्गे माइला भोटाङ्गे कान्छा भन्ने नाम क्या अब त्यो मान्छे
पानी पऱ्यो अरे हौ मम्मी कोसँग हेर्नु न।
भोटाङ्गे खोला।
थर त होइन क्यारे त्यो, होइन नाम हो क्यारे भोटाङ्गे माइला भोटाङ्गे कान्छा भन्ने।
होला नि, उता भोटाङदेखि आएर त्यसरी नाम राखेको होला नि हौ त्यो शरणार्थीहरूलाई।
शरणार्थीहरूलाई भन्छ हौ भोटाङे।
तर तिनीहरू त नेपाली नै हो त नि।
अन्त
तर त्यो त नाम होला नि राखेको।
अँ भोटाङ्गे भोटाङ्गे भन्छ क्या।
भोटाङ्गे भन्छ त्यो भोटाङबाट आएकोहरूलाई क्या त्यो।
अँ ए हुन पनि सक्छ यार, त्यसको बुझ्नुपर्ने भयो वास्तविकता हो मैले।
हो त, भोटाङदेखि आउनेलाई भोटाङ्गे भन्दो रहेछ अहिले।
त्यस्तै त भन्छ त, जहाँबाट आउनेलाई
ऊ यो यहाँतिर
ल ल यो पनि शरणार्थी कोला रहेछ नि होइन?
त्यस्तै।
यो त हाम्रो यहाँ बोटै छ, अब कहाँको भन्नु
शरणार्थी होला नि, पहिला नै यो शरणार्थी नै थियो होला क्या, भुटानबाट आएको कोला, त्यही भएर भोटाङ्गे कोलामा।
शरणार्थी।
अहिले चाहिँ तपाईँको 8 बज्न थालिसक्यो। अनि मैले चाहिँ माछा देखाउनै बिर्सेछु, किनभने चाहिँ मेरो फोन अफ भयो अनि यो गोप्रो पनि अफ भएको थियो। गोप्रो चाहिँ मैले चार्जमा हालेँ अनि चार्ज हालेर अहिले चाहिँ 36%, 37% रहेछ। सो 37% चार्ज भएछ। अनि अहिले चाहिँ म यहाँ ससुरालीबाट फर्किन आँटेको थिएँ घर, अनि 8 बज्न थालिसक्यो। अनि जीवन भाइ र विशाल भाइ चाहिँ खै कसको बर्थडे छ अरे यिनीहरूको साथीको, अनि त्यही भएर उनीहरू पनि उँधै निस्किँदैछ। अनि त्यो मम्मीले मलाई चाहिँ त्यो कोला दिनुभएको थियो, कोला पनि जीवन भाइ र विशाल भाइले बोकेर आउँदैछ पछाडि। अनि म चाहिँ अलिक अगाडि आएर यहाँ बसिरहेको छु। अनि मेरो चाहिँ स्ट्यान्डको स्प्रिङ ट्याक्कै खुस्केछ क्या, अनि खोज्दा खोज्दा एकछिन टाइम लाग्यो है, तर त्यही नजिकै झरिरहेको रहेछ अनि लुज भएछ क्या। सो केटाहरू पनि आउँदैछ। सो अब चाहिँ म घर जान्छु है। अनि यति राति भइसकिसक्यो। सो घर पुगेर एन्ड गरौँ भन्दै थिएँ, फेरि म ट्याक्क ट्याक्क बिर्सिहाल्छु क्या। सो यहीँबाट तपाईँहरूलाई इन्फर्मेसन, घर गएँ भनेर पनि एउटा इन्फर्मेसन भयो, अनि लाइक अनि इन्डको लागि पनि इन्फर्मेसन भयो। सो त्यही हो, हिजोको चाहिँ भ्लग एन्ड गर्न पाएको थिइनँ मैले, एन्ड नगरिकन मैले पछि भोइस ओभर गरेँ मैले है। सो आजको लागि भने चाहिँ यति नै भ्लग है, थोरै एकदम रमाइलो भयो, बल्छी त्यो थापेर यताउति गरेर एकदम रमाइलो भयो भनौँ न। जस मेरो धेरै वर्षपछि एक्सपिरियन्स, अनि सबैभन्दा धेरै पनि मैले मारेँ होला सायदै, अनि ठुल्ठुलो माछाहरू पनि मारेँ मैले चाहिँ। अनि अहिले भुटेर खाँदा पनि एकदम बवाल भएको थियो है, फ्राई गरेर खाँदाखेरि। सो एकदम मिठो भयो। And thank you so much for watching till the end video. Lots of love and धेरै धेरै माया। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला, किनभने चाहिँ अबको पछिल्लो दिनहरूमा चाहिँ एकदम डेली भ्लगहरू हाल्ने कोसिस गर्छु। अनि केटाहरू पनि आइपुगिसकिसक्यो पछाडि। सो त्यही हो गाइज, आजको लागि भने चाहिँ यति नै है त। बाई।